फाइनली हाम्रो यो गुगल एडसेन्स पिन आइसकेको छ र यो यहाँसम्मको हाम्रो यात्रा कसरी भयो र के के गर्नु पर्दो रहेछ यसको लागि भन्ने विषयमा पनि हामीले तपाईहरुलाई केही जानकारी दिँदैछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो धेरै नै दुःख, धेरै नै सङ्घर्षका बावजुद आज हामीसँग चाहिँ यो गुगल एडसेन्स पिन आएर चाहिँ हामीले चाहिँ सबै ब्याङ्क पनि कम्प्लिट गरिसकेका छौँ। त्यो पनि हामी भिडियोहरू तपाईँलाई केही सहयोगको लागि हामी त्यो पनि राखिदिनेछौँ। र अब भने फेसबुक मोनिटाइज गर्नु धेरै नै सजिलो छ, तर नेपालमा चाहिँ मोनिटाइज दिएको छैन, भारतदेखि हुन्छ, तर पनि युट्युब मोनिटाइज गर्नलाई चाहिँ धेरै गाह्रो छ पहिलो कुरा त। त्यसपछि मोनिटाइज भइसकेपछि पनि त्यहाँ धेरै नै प्रोसेसहरू छ। त्यसपछि अन्तिममा तपाईँको 8वटा स्टेपहरू, जबकि मोनिटाइज गरिसकेपछि पनि 6वटा प्रोसेसहरू चालेपछि बल्ल खातामा पैसा आउँछ र त्यो के के गर्नुपर्छ भन्ने कुरा हामी तपाईँलाई बताउनेछौँ। र यो देख्न सक्नुहुन्छ हामीसँग आज आइसकेको छ। धेरै दुःख र मेहनतका बावजुद आज चाहिँ हामीले यो गुगल एडसेन्स पिन पाएका छौँ र हामी धेरै नै खुसी छौँ। सबभन्दा अगाडि त तपाईँले सुरुमा युट्युब खोलिसकेपछि निरन्तर त्यसमा भिडियोहरू अपलोड गर्नुपर्छ र त्यो भिडियोहरू अपलोड गर्दै गर्दाखेरि कुनै भिडियोमा भ्युज आउँछ भने कुनै भिडियोमा भ्युज आउँदैन। त्यो कारणले गर्दाखेरि त्यो कुनै व्यक्तिहरूले जस्तो कि अरूको फाइदा हुने कामहरू जस्तो सर्च गरेर हेरुन् त्यस्तो टाइपको युट्युब सम्बन्धीको भिडियोहरू, फेसबुक सम्बन्धीको भिडियोहरू, त्यसै गरी टिकटक सम्बन्धीको भिडियोहरू, इन्स्टाग्राम सम्बन्धी, त्यसै गरी अन्य प्लेटफर्महरूको भिडियोहरू बनाउँदाखेरि चाहिँ खोजी खोजी मानिसहरूले हेर्ने गर्नुहुन्छ र त्यस्तो खालको क्याटेगोरी छनौट गरेर बनाउनु भयो भने तपाईँको चाहिँ छिटै नै मोनिटाइज हुनसक्छ। र अर्को कुरा जस्तै कि कुकिङको कामहरू, त्यसै गरी मोबाइल मर्मत सम्बन्धी, त्यसै गरी अन्य यस्तै त्यस्तो एजुकेसन सम्बन्धी त्यस्तो गराउनु भयो भने चाहिँ छिटो हुन्छ। र यो भ्लगहरू बनाएर कि त मान्छे पहिला भाइरल हुनुपऱ्यो, त्यसपछि भाइरल भइसकेपछि बल्ल त्यो भ्लगहरू चाहिँ उसको भाइरल हुनसक्छ र त्यसपछि मोनिटाइज हुनसक्छ युट्युब। त्यो कारणले गर्दाखेरि त्यो हुनुपर्छ। र अर्को कुरा युट्युब मोनिटाइज गर्नको लागि तपाईँहरूलाई थाहा नै छ, तैपनि हामी भन्छौँ 1000 सब्सक्राइब, त्यसपछि 4000 घन्टा वाच टाइम जस्तो कि एक वर्षभित्रमै पुरा गर्नुभयो भने त्यसपछि मोनिटाइज गर्नको लागि अप्सन आउँछ र त्यो मोनिटाइज गर्ने अप्सन आउँदै गर्दाखेरि तपाईँले एप्लाई गर्नुहुन्छ र त्यो एप्लाई गरिसकेपछि यदि तपाईँले तपाईँको युट्युब च्यानलबाट ओरिजिनल कन्टेन्टहरू सुरुमा युट्युबमा हालेर अन्य प्लेटफर्महरूमा हाल्नुभयो भने चाहिँ त्यो हुन्छ, नत्र तपाईँले अरूको भिडियोहरू त्यसै गरी पहिला फेसबुकमा हाल्ने, पहिला टिकटकमा हाल्ने, त्यसपछि युट्युबमा हाल्नुभयो भने, त्यस्तो गर्नुभयो भने त चाहिँ तपाईँको मोनिटाइज हुँदैन, रियुज कन्टेन्ट देखाउँछ। र यो समस्या हाम्रो पनि भएको थियो र फर्स्टचोटि हामीले एप्लाई गर्दाखेरि 15 दिनपछि एप्लाई गर्ने आयो, त्यसपछि 15 दिनपछि पनि हामीले एप्लाई गऱ्यौँ, त्यसपछि पनि हामीलाई एक महिनापछि एप्लाई गर्न आयो, त्यसपछि एक महिनापछि पनि हामीले एप्लाई गऱ्यौँ र लास्टमा अन्तिममा 3 महिनापछि एप्लाई गर्ने अप्सन आयो। त्यसपछि 3 महिनापछि एप्लाई गर्दै गर्दाखेरि हामीले चाहिँ के भयो, कसरी भयो त यस्तो भन्दाखेरि हामीले युट्युबहरूमा भिडियोहरू धेरै हेऱ्यौँ र त्यसपछि हेरिसकेपछि पछि हामीले पहिला युट्युबमा भिडियो अपलोड गऱ्यौँ, त्यसपछि फेसबुकमा अपलोड गर्ने गऱ्यौँ। निरन्तर त्यही काम गर्दाखेरि हाम्रो चाहिँ त्यस पटक लास्ट अन्तिम पटक चाहिँ हाम्रो मोनिटाइज भयो। त्यसपछि मोनिटाइज भइसकेपछि पनि धेरै कुराहरू गर्नुपर्दो रहेछ र त्यो मोनिटाइज हुन बित्तिकै पैसा आउने, पैसा झिक्ने त्यस्तो पनि हुँदो रहेनछ। र यो सिकाइ सँगसँगै यहाँ चाहिँ अब कतिपय हाम्रो नेपालमा त्यस्तो व्यक्तिहरू हुनुहुँदैन र म बस्ने क्षेत्रमा पनि यहाँ त्यस्तो युट्युबरहरू हुनुहुँदैन र सेटिङ मिलाउनको लागि धेरै गाह्रो भयो र मलाई चाहिँ धेरै गाह्रो भयो। धेरै भिडियोहरू हेरेँ, अब भारतको भिडियोसँग नेपालको अब कन्ट्रीहरू कुनै म्याच नगर्ने, त्यो कारणले गर्दाखेरि मैले धेरै नै दुःख, धेरै नै मेहनत गरेर चाहिँ बल्ल बल्ल यो युट्युब मोनिटाइज गरेर पनि अब ब्याङ्क खाता पनि कनेक्ट गराइसकेको छु। त्यसपछि तपाईँलाई म भन्छु कि त्यो युट्युब मोनिटाइज भइसकेपछि फेरि गर्नुपर्छ के भन्दाखेरि आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्छ। जस्तो कि तपाईँको एड्रेस, ठाउँ, गाउँ कहाँ छ, त्यो सबै कुराहरू, हजुरको जिल्ला, त्यो कुराहरू त्यहाँ त्यो सबै कुरा राख्नु भएपछि त्यसपछि तपाईँको चाहिँ त्यो आइडेन्टिटी भेरिफिकेसन ओके भयो भने त्यसपछि तपाईँको चाहिँ एड्रेस भेरिफिकेसन हुन्छ। र पहिला चाहिँ धेरै गाह्रो थियो। मैले कम्तीमा पनि 3 पटक एड्रेस भेरिफिकेसनको लागि मैले एप्लाई गरेँ र एउटा चिज छुटेर त्यो चाहिँ एड्रेस भेरिफिकेसन चाहिँ हुन अलि धेरै टाइम लाग्यो र मेरो एकैपटक 3वटा, एउटा आज उतै छ, एकैपटक 3वटा यो गुगल एडसेन्सको पिन आयो, एउटा अगाडि आयो, त्यसपछि दुईवटा सँगै आयो। के कारणले गर्दा हो त्यो पनि म भन्नेछु हजुरलाई। त्यसपछि यो न्यू तरिका अहिले चाहिँ यो एड्रेस भेरिफिकेसनको लागि यस्तै भएकै कारणले गर्दा होला सायद युट्युबले चाहिँ यो कुरालाई मध्यनजर राखेर चाहिँ अहिले चाहिँ नम्बर यो एक नम्बरमा तपाईँको जस्तो कि एड्रेस भेरिफिकेसन गर्दाखेरि 10 मिनटमा नै हुन्छ आजभोलि। त्यहाँ दुईवटा अप्सन दिएको हुन्छ, भेरिफाई now हुन्छ। त्योमा यदि भेरिफाई नाउमा क्लिक गर्नुभयो भने तपाईँको 10 मिनटमा नै भेरिफाई भइहाल्छ, एड्रेस भेरिफिकेसन 10 मिनटमै भइहाल्छ। त्यसपछि अर्को पुरानो तरिका पनि छ र त्यही अब यही धेरै टाइम लाग्छ र त्यो तरिकाले चाहिँ यो आउँछ। र तपाईँले चाहिँ अब त्यो अहिले आएको नयाँ अप्सन छान्नुहोला, भेरिफिकेसन now, verify now छान्नुहोला। त्यसपछि चाहिँ तपाईँको त्यो हुन्छ। यदि अझै त्यो भइसकेपछि तपाईँले युएस ट्याक्स इन्फर्मेसन भर्नुपर्ने हुन्छ। र युएस ट्याक्स इन्फर्मेसन किन भर्नुपर्छ भन्दाखेरि यो नभरेपछि तपाईँको चाहिँ जस्तो कि यो विश्वभरि जुनसुकै देशमा पनि हाम्रो भिडियोहरू बजेपछि त्यो भिडियोको चाहिँ 30% कर चाहिँ अमेरिकाले लाग्छ। यदि यो भर्दाखेरि भर्यौँ भने हामीले यो भरिसकेपछि अमेरिकामा जति हाम्रो भिडियोहरू हेर्छ त्यो अमेरिकाको मात्रै 30%को दरले त्यो कर काटिन्छ र अन्य देशहरूमा हेरेको भिडियोहरू त्यो काटिँदैन। त्यो कारणले त्यसपछि एड्रेस भेरिफिकेसन भइसकेपछि युएस ट्याक्स इन्फर्मेसन भर्नुपर्छ र युएस ट्याक्स इन्फर्मेसन एप्रुभ भयो भने बल्ल चाहिँ तपाईँले ब्याङ्क एकाउन्ट त्यसमा एड गर्न सक्नुहुन्छ। र ब्याङ्क एकाउन्ट एड गर्दाखेरि तपाईँको भन्नुपर्दा खासमा प्राइभेट ब्याङ्कहरू एड गर्नुभयो भने झन् राम्रो हुन्छ। सरकारी ब्याङ्कमा अलि ढिलो पैसा आउने र अलि त्यस्तै ढिलासुस्ती हुन्छ भने प्राइभेट ब्याङ्कहरूमा गर्दाखेरि चाहिँ छिट्टो पैसा आउने हुन्छ। र त्यसपछि ब्याङ्क एकाउन्ट एड गर्नुभएपछि तपाईँको खाता युट्युबमा गुगल एडसेन्समा $100 कम्प्लिट भएपछि तपाईँको खातामा युट्युबले पैसा हालिदिन्छ। त्यसपछि तपाईँले चाहिँ त्यो पैसा झिक्न सक्नुहुन्छ।
यी थिए युट्युब सम्बन्धी सुरुदेखि अन्तिमसम्मको प्रोसेस। यदि तपाईहरूलाई युट्युब र फेसबुक सम्बन्धी कुनै जानकारीहरू केही चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हामी हुन त खास रिपोर्टिङको भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ, तर पनि यो हाम्रो एउटा मेहनतको यो फल आज हामीले गर्नुहुन्छ भने हाम्रो यो टार्जन रिपोर्टर युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यसै गरी यो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला र हामी निरन्तर तपाईँहरूको लागि फ्रीमै हामी तपाईँलाई सुझाव सल्लाह दिनेछौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ।
यहाँसम्म आउँदै गर्दाखेरिको यो हाम्रो एक्सपिरियन्सहरू तपाईँहरूमा सेयर गरेका छौँ। यदि हामीलाई केही माया दया तपाईँहरूलाई यति बेला देखाइरहेका छौँ हामीले गुगल एडसेन्स पिन। यहाँ हामीसँग दुईवटा छ, तिनवटा पनि छ लगभग।
हस्त नमस्कार।